मङ्सिर शुक्ल पूर्णिमाका दिन आजै किराँत समुदायले पितृको मान र प्रकृतिका सम्मानका रूपमा उधौली पर्व मनाउँदैछन्। किराँत समुदायका याख्याले चासुवा, सुनुवारले फोलास्यादर, राईले उधौली सिकेला र लिम्बूहरूले चासोक तङनाम पर्वका नाममा उधौली धुमधामसँग मनाउने गरिन्छ। किराँत समुदायले आफूले लगाएको अन्न बाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत जातिमा यावा अर्थात् उभौली पर्व मनाइने चलन छ। भूमि पूजाका लागि बिहानैदेखि किराँत महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर च्याङ ब्रुङ बाजाको तालमा धान नाच नाच्दै पर्व मनाउने ठाउँमा पुग्छन्। पर्व र रीतिरिवाज एउटै भए पनि आआफ्नो भाषा अनुसार पर्वको नामाकरण गरिएको छ। पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्ब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले आज उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छन्। जाडोमा तल झर्ने र गर्मीमा माथि लेकमा जाने रूपमा पनि उधौली र उभौली पर्वलाई लिने गरिन्छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ। खस आर्यले मनाउने धान्य पूर्णिमा, नेवार समुदायले मनाउने यमरी पूर्णि अर्थात् यमरी पूर्णिमा र किराँत समुदायले मनाउने उधौली पर्वको भाव भने एकै छ। नयाँ अन्न बाली भित्राएपछि आफूले मानेका देवी देवतालाई चढाएर खाने परम्परा। यस अवसरमा आज देशभर सार्वजनिक बिदा दिएको छ।